चाहन्छु। खास गरी खेलकुद महासङ्घ हाम्रो पार्टी सम्बद्ध 23वटा सङ्गठनहरूमध्येको एउटा महत्त्वपूर्ण सङ्गठनका रूपमा हाम्रो जनसङ्गठन समन्वयको प्रमुखले क वर्गको सङ्गठनका रूपमा हामीले यसलाई निर्धारण गर्नुभएको छ।
हजुर।
क वर्गको सङ्गठन र क वर्गको भूमिका
बोलिरहनु।
मान्यता मात्रै क वर्गको होइन, भूमिका पनि क वर्गै निर्वाह गर्नुपर्दछ भन्ने कुरा त्यस अर्थमा तपाईँहरूले आफूलाई त्यो हिसाबले भूमिकाद्वारा आफूलाई स्थापित गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा पनि मैले राखेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हजुर।
योभन्दा पहिलेको बैठकमा पनि म तपाईँहरूका बिचमा सहभागी भएर आफ्नो कुरा राखेको छु र सम्भवतः स्थायी कमिटी पदाधिकारीहरूको एउटा प्रशिक्षण भन्नुभएको थियो, त्यहाँ पनि गएर मैले स्थायी कमिटीको प्रशिक्षण कार्यक्रममा पनि सविस्तार रूपमा खेल क्षेत्रका सन्दर्भका बारेमा मैले चर्चा गरेको छु र त्यो स्पिरिटमा तपाईँहरूले खेल क्षेत्रमा पार्टीलाई स्थापित गर्नेतिर तपाईँहरू पूर्ण रूपमा सफल हुनुहुनेछ भन्ने अपेक्षा र विश्वास मैले राखेको छु। त्यति बेला पार्टी अध्यक्षको नेतृत्वमा केन्द्रीय सरकार बनेको छ र देशका दुईटा प्रमुख पार्टीहरू मिलेर सरकार सञ्चालन गर्न लागिरहेका छन्। मुख्य दलहरू मिल्ने कुरा सामान्य अवस्थामा भन्ने हो भने त्यो स्वाभाविक होइन, तर हामी मुलुकमा जुन प्रकारका सङ्कट र चुनौतीहरू छन् त्यो सङ्कट र चुनौतीलाई सामना गर्नका लागि दुई प्रमुख दलहरू मिलेर अगाडि बढ्न सक्दा नै जनतामा उत्पन्न निराशालाई, कुण्ठालाई र युवाहरूको एक प्रकारको पलायनतालाई रोकेर मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने आधार तयार गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामीले 7 बुँदे सहमतिका आधारमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र त्यो सरकारका माध्यमबाट मुलुकमा स्थायित्वको सुनिश्चितताका लागि संविधान र कानुनमा समेत सुधार गर्ने हिसाबले नयाँ सरकार बनाएका छौँ र त्यो यात्रातर्फ हामी अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। स्वाभाविक रूपमा मुलुकलाई नयाँ दिशा प्रदान गर्ने प्रयत्न भइरहेको थियो बेलामा जनतामा उत्पन्न निराशा, कुण्ठा र पलायनतालाई रोक्ने कुराका सन्दर्भका बारेमा खेल क्षेत्र यस्तो क्षेत्र हो जसले मनोविज्ञानमा छिटो प्रभाव पार्न सक्दछ। वास्तवमा राष्ट्रलाई भावनात्मक रूपले जोड्ने, राष्ट्रिय भावनाको विकास प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र खेल क्षेत्र हो। खेल क्षेत्रमा जति सफलता हासिल हुने गर्दछ त्यसले राष्ट्रलाई जोड्ने काम गर्दछ। तर आज हामी खेल क्षेत्रको विकासका सन्दर्भमा अत्यन्त प्रारम्भिक अवस्थामा छौँ। जति यसको विकास हुँदै जान्छ राष्ट्र त्यतिकै सबल र सक्षम हुने गर्दछ। अर्कोतर्फ चाहिँ खेल क्षेत्रको विकास के कुरासँग गाँसिन्छ भन्दाखेरि मुलुकको समग्र आर्थिक विकाससँग खेल क्षेत्रको विकासको सम्बन्ध हुने गर्दछ। मुलुक आर्थिक रूपमा सबल भएन भने खेल क्षेत्र अगाडि बढ्न सक्दैन। खेल क्षेत्रसँग मुलुकको आर्थिक विकासको प्रश्न अनन्यसित रूपमा गाँसिएको हुन्छ। त्यस अर्थमा मुलुकको विकास र समृद्धिका लागि जे कुरा आवश्यक हुन्छ त्यो कुरा खेलाडीहरूको लागि पनि सरोकारको विषय बन्नुपर्दछ। किनकि यो क्षेत्र चाहिँ खेलाडीहरू मिलेर चाहिँ मेहनत गर्ने बित्तिकै खेल क्षेत्रको विकास हुने होइन। मेहनत गर्ने आधार केले प्रदान गर्दछ भन्नुपर्दाखेरि आर्थिक सबलताले प्रदान गर्दछ। आर्थिक रूपमा सबल नभएको मुलुकमा खेलाडीहरूले खेलका लागि पर्याप्त समय दिन सक्दैन।
दिन पनि सक्दैन। कमजोर राज्यले चाहिँ प्रोत्साहनको सामर्थ्य पनि कमजोर हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा खेल क्षेत्रको विकाससँग के कुरा टाँसिन्छ भनेर भन्दाखेरि हामी पार्टीका हिसाबले जे कुरा सोचिरहेका छौँ ती सबै कुराहरू तपाईँहरूको क्षेत्रको विकाससँग पनि जोडिन्छन् भन्ने कुरालाई खेल क्षेत्रसँग जोडिएका व्यक्तिहरूका बिचमा पुर्याउन सक्नुपर्दछ भन्ने कुरा हुन्छ। आजका सन्दर्भमा हामीले मुलुकको विकास र समृद्धिका सन्दर्भमा तीनवटा चुनौती छन् भनेर भन्दै गर्दछौँ। त्यो तीनवटा चुनौतीलाई सामना गरेर नै हामी मुलुकलाई सबल र सुदृढ अवस्थामा पुर्याउन सक्दछौँ। ती तीनवटा चुनौतीहरू के हुन् त भन्दाखेरि पहिलो चुनौती राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती, जसले हाम्रो मुलुकलाई अगाडि बढ्नका लागि बाधा पुर्याइरहेको छ। त्यस अर्थमा मुलुकलाई अगाडि बढाउने हो भने राजनीतिक अस्थिरता र सामाजिक अराजकताबाट चाहिँ मुलुकलाई मुक्त गर्न सक्नुपर्दछ। राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ, जसले मुलुकमा राजनीतिक स्थायित्वको सुनिश्चितता गर्न सक्दछ। त्यस अर्थमा अस्थिरतालाई अन्त्य गर्ने आधार के हो त भन्दाखेरि बलिया राजनीतिक दलहरू नै हुन्। राज्यलाई बलियो बनाउने आधार के हो त भन्दाखेरि बलिया राजनीतिक दलहरू नै। लोकतन्त्रमा राज्य त्यति बेला बलियो हुन्छ जति बेला राजनीतिक दलहरू बलिया हुन्छ। कमजोर राज्यले नागरिकलाई संरक्षण र सेवा प्रभावकारी ढङ्गले दिन सक्दैन। नागरिकलाई संरक्षण र सेवा प्रदान गर्नका लागि राज्य बलियो हुनु आवश्यक हुन्छ। बलियो राज्यका लागि लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनु आवश्यक हुन्छ। त्यस अर्थमा हामीले भर्खरै सम्पन्न भएको पार्टीको प्रथम महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट निष्कर्ष निकालेका छौँ। अब पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने, त्यसका लागि मिसन 84का माध्यमबाट पार्टीलाई बहुमत प्राप्त दलका रूपमा स्थापित गर्ने गरी अगाडि बढ्ने। यति बेलाको हाम्रो कामको केन्द्रीय प्रश्न भनेको यही हो। हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। त्यो कहाँबाट स्थापित हुने गर्दछ भन्दाखेरि चुनावका माध्यमबाट हुने गर्दछ। आउने चुनावका माध्यमबाट नेकपा एमाले पार्टीलाई बहुमत प्राप्त पार्टीका रूपमा चाहिँ स्थापित गर्ने। त्यो काम गर्न सकियो भने मात्रै मुलुक विकास र समृद्धिको यात्रामा प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सकिन्छ र त्यो आकाङ्क्षासँग जोडिएको छ खेल क्षेत्रको विकास भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यही हिसाबले खेल क्षेत्रको विकासका सन्दर्भका बारेमा आधार निर्माण गर्ने कुरामा महासङ्घको भूमिका रहनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला देशका सामु अर्को चुनौती पनि छ। खास गरी त्यो चुनौती भनेको के हो त भन्दाखेरि सांस्कृतिक मूल्य मान्यताहरूको विघटन जुन हिसाबले अगाडि बढिरहेको छ, यसले हाम्रो राष्ट्रलाई कमजोर बनाउँछ। कुनै पनि राष्ट्रको सबलताका लागि त्यसको मौलिक संस्कृति राष्ट्रको सबलताको आधार हुने गर्दछ। तर यति बेला हाम्रो देशमा हाम्रो मौलिक संस्कृतिमाथि एक प्रकारले त्यसलाई कमजोर पार्ने प्रवृत्तिहरू चाहिँ अत्यन्त क्रियाशील रहेको अवस्था छ। जातीय अतिवादका नाममा, धार्मिक अतिवादका नाममा, धर्मान्तरका नाममा नेपालको मौलिक संस्कृतिको आधारलाई तलबल्याउने खालको प्रयत्न भइरहेको छ। ती गलत प्रवृत्तिसँग जुधेर सही मान्यतालाई स्थापित गर्ने कुरा पनि यति बेलाको हाम्रो जिम्मेवारीको विषय बनिरहेको छ भन्ने कुरालाई तपाईँ हामी सबैले गरिगरी मनन गर्नु, आत्मसात गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो कुरा, लामो समयदेखि हाम्रो मुलुक आर्थिक मन्दीको दौरबाट गुज्रिरहेको छ। एक प्रकारले एउटा समयमा मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो। बैंकहरूले ब्याज दर वृद्धि गरिकन सङ्कटलाई टार्ने योजना बनाए, जुन योजनाका कारणले गर्दाखेरि औद्योगिक व्यवसायहरू चाहिँ धराशायी बन्ने स्थिति उत्पन्न भयो। आज बैंकहरूमा तरलता विस्तार भएको छ, तर लगानी योग्य वातावरण बन्न सकेको छैन। जबसम्म मुलुकमा पुँजी परिचालनको वातावरण बन्न सक्दैन, मुलुक अगाडि बढ्न सक्दैन आर्थिक रूपमा। त्यस अर्थमा हामीले मुलुकलाई आर्थिक रूपमा सबल बनाउने हो भने पुँजी निर्माण र पुँजी परिचालनको प्रश्न महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। र त्यस अर्थमा हामी मुलुकभित्र जुन प्रकारको सङ्कट उत्पन्न भइरहेको छ त्यो सङ्कटलाई सामना गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले स्वाभाविक रूपमा मुलुकलाई अगाडि बढाउने कुराका सन्दर्भमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि एउटा नारा तय गरेका छौँ। त्यो नाराले वास्तवमा आजको हाम्रो राजनीतिक आकाङ्क्षा र कार्यभारलाई दिशानिर्देश गर्ने सामर्थ्य राख्दछ। त्यस अर्थमा तपाईँलाई भन्न चाहन्छु, त्यो नाराको मार्गदर्शनमा तपाईँ हामीले आफूलाई परिचालित गर्ने काम गर्नुपर्दछ। त्यो नारा दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। हाम्रो पार्टी निर्माणका सन्दर्भमा, सङ्गठन निर्माणका सन्दर्भमा, सङ्गठन परिचालनका सन्दर्भमा चुनौती के हो त भनेर भन्दाखेरि दुईटा चुनौतीहरू मुख्य चुनौती हुन्। त्यो भनेको अवसरवाद हो, त्यो भनेको सङ्गठनात्मक अराजकता हो। खेलकुद महासङ्घ यी दुईवटै चुनौतीहरूलाई सामना गर्ने गरी आफूलाई तयार गर्नुपर्दछ। वास्तवमा खेलाडीहरू अनुशासित हुन्छन्, खेलाडीहरूको सङ्गठन स्वाभाविक रूपमा अनुशासित सङ्गठनका रूपमा रहनुपर्दछ भन्ने मान्यता तपाईँहरूले स्थापित गर्नुपर्दछ। र नेपालका सङ्गठनहरूमध्येको सबभन्दा अनुशासित र विधिसम्मत ढङ्गले सञ्चालित हुने सङ्गठन कुन हो भन्दाखेरि एक नम्बरमा आउने सङ्गठनका रूपमा तपाईँहरूले महासङ्घलाई स्थापित गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई। किनकि खेलाडीहरूमा जुन अनुशासनको भावना हुन्छ त्यसलाई रिफ्लेक्सन गर्ने दायित्व तपाईँहरूको हो, जसलाई तपाईँहरूले आफ्नो सङ्गठनका माध्यमबाट रिफ्लेक्सन गर्न सक्नुहुन्छ भन्ने म ठान्दछु। त्यो सोचका साथ, त्यो उच्च मनोविज्ञानका साथ तपाईँहरूले सङ्गठन निर्माणको दिशामा अगाडि बढ्नुभयो भने स्वाभाविक रूपमा सफलता सम्भव छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर अवसरवादमाथि विजय हासिल गर्ने कुरा, अवसरवादमाथि कसरी विजय हासिल गर्न सकिन्छ? एउटा खेलाडी खेल भावना र खेल कर्मप्रति कति समर्पित भएर लागिरहेको हुन्छ। मलाई लाग्दछ एउटा खेलाडीले आफूलाई खेल क्षेत्रमा सफल बनाउनका लागि सफल खेलाडीको जीवन चर्याको एक प्रकारको चाहिँ अध्ययन गर्ने हो भने सबै कुरा बुझिहाल्छ। उसको एउटै अभिदृष्टि हुन्छ, म जे गर्दैछु त्यसमा बेहतर गर्न सकौँ। त्यो भावना खेल क्षेत्रमा जुन प्रकारको भावना हुन्छ, प्रतिस्पर्धामा सफलता हासिल गर्नका लागि मेहनत गर्ने भावना, त्यो भावनाले तपाईँले सङ्गठन निर्माणका सन्दर्भमा रिफ्लेक्ट गर्न सक्नुपर्दछ। एउटा खेलाडी निरन्तरको परिश्रमबाट सफल हुन्छ भने जस्तै यो सङ्गठन केबाट सफल हुन्छ भन्ने कुरा तपाईँहरूले सिक्न सक्नुपर्दछ, देखाउन सक्नुपर्दछ। तब मात्रै तपाईँहरूले समग्र खेलाडीहरूको भावनाको प्रतिपुष्टि गर्ने सङ्गठनका रूपमा महासङ्घलाई स्थापित गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामी जब जबको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने जुन सङ्कल्प र अठोट गरिरहेका छौँ, त्यो सङ्कल्प र अठोट पुरा गर्ने मामिलामा पनि दुईवटा चुनौतीहरूको सामना हामीले गर्नुपर्ने हुन्छ। पहिलो चुनौती हाम्रो समाजमा लामो समयदेखि अभ्यासमा रहेको परम्परागत निर्वाहमुखी गुजारामुखी उत्पादन पद्धतिलाई आधुनिक व्यावसायिक उत्पादनशील उत्पादन पद्धतिमा बदल्ने कुरा, यो अत्यन्त महत्त्वपूर्ण विषय हो, जसले हाम्रो विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान गर्दछ। त्यस अर्थमा तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो समाजको जे पछौटे चिन्तन छ त्यो चिन्तनलाई बदलेर मुलुकको आर्थिक सामाजिक विकासका लागि चाहिने प्रकारको उत्पादन सम्बन्ध चाहिने प्रकारको सोचलाई विकास गर्ने कुरा अत्यन्त जरुरी कुरा हो भन्ने कुरालाई म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्कोतिर हाम्रो सामाजिक आर्थिक विकासको चुनौती के हो त भन्दाखेरि दलालमुखी पुँजीवाद। एक प्रकारले भन्यो भने व्यापारिक पुँजीवादलाई प्रवर्धन गर्नका लागि गरिने अनुचित क्रियाकलापहरूको जुन प्रकारको बोलबाला हाम्रो समाजमा छ त्यसलाई अन्त्य नगरिकन मुलुकको स्वाधीन अर्थतन्त्रको निर्माण हुन सक्दैन। स्वाधीन अर्थतन्त्रको निर्माण गर्नका लागि मुलुकभित्र उत्पादन, उत्पादकत्व, उद्यमशीलताको विकास अनिवार्य छ। त्यो मामिलामा हामी सबैले जोड दिएर जान सक्यौँ भने मात्रै हामीले हाम्रो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्न सक्दछौँ, जनतालाई त्यो समृद्धिका माध्यमबाट सुख प्रदान गर्न सक्दछौँ। त्यही भएर हाम्रो पार्टीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने कुरालाई आफ्नो सङ्कल्प र अठोटका रूपमा आत्मसात गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला नेपाली युवाहरूमा विकास र समृद्धि नभएको गुनासो सहित एक प्रकारको फ्रस्ट्रेसन देखिन्छ र स्वाभाविक रूपमा खेल क्षेत्रमा सामेल ठुलो हिस्सा युवाहरूको हिस्सा भएको हुनाले त्यसको प्रभाव तपाईँहरू सम्भव नै आइपुग्दछ। तर विकास र समृद्धिको यात्रा किन कमजोर भयो भन्ने कुरालाई हामीले बुझ्न सकेनौँ भने समाजमा अस्थिरता सिर्जना गर्नेहरू बलशाली भएर जान्छ। त्यस अर्थमा हामीले समाजमा व्याप्त भइरहेको चाहिँ निराशालाई चिरेर आशा जागृत गर्ने कुराका सन्दर्भका बारेमा सही दृष्टिकोणलाई स्थापित गर्न सक्नुपर्दछ। कुनै पनि राष्ट्रको विकास र समृद्धिका सन्दर्भमा एउटा समय थियो राजनीतिक परिवर्तनका सन्दर्भमा दलहरू मिलेर पनि राजनीतिक परिवर्तन सम्भव हुने गर्दथ्यो, तर विकास र समृद्धिको प्रश्नमा गठबन्धन बनाएर, मोर्चा बनाएर विकास र समृद्धिको नेतृत्व दुनियाँमा सफल र सार्थक भएको देखिँदैन। विकास र समृद्धिका लागि नीतिगत नेतृत्व चाहिन्छ। त्यस अर्थमा हामीले भन्न सक्नुपर्दछ, बुझ्नुपर्दछ। त्यो भनेको के हो त भन्दाखेरि तिनवटा कुराहरूको सुनिश्चितता भयो भने मुलुकको विकास र समृद्धिको यात्रा प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दछ। पहिलो कुरा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यो तिनवटा कुरा सुनिश्चित गर्न सक्ने सामर्थ्य नेपालका अरू कुनै राजनीतिक दलहरूको तुलनामा त्यो सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग मात्रै छ भन्ने कुराको सच्चाइलाई हामीले आत्मसात गर्नुपर्दछ र त्यो सच्चाइलाई आम युवाहरूको बिचमा सम्प्रेषण गर्न सक्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हाम्रो पार्टी अध्यक्ष नेपाली समाजलाई गहिरो गरी बुझेको व्यक्ति, विचार र दृष्टिकोणका हिसाबले पनि समाजलाई बाटो देखाउन सक्ने व्यक्ति र मुलुकको विकास र समृद्धिका सन्दर्भका बारेमा दृष्टिकोण प्रस्तुत गर्न सक्ने व्यक्ति नेपालका समकालीन राजनीतिक दलका प्रमुख नेताहरूमा हेर्ने हो भने हाम्रो पार्टी अध्यक्ष जस्तो इतिहास बुझेको, समाज विधेय बुझेको, विकास र समृद्धिको भिजन प्रस्तुत गर्न सक्ने व्यक्ति अरू कोही पनि छैन। त्यसप्रति हामी गौरव गर्दछौँ। त्यसका आधारमा समृद्ध राष्ट्र निर्माण गर्ने यात्राको नेतृत्व नेकपा एमाले गर्न सक्दछ भन्ने कुरालाई हामी स्थापित गर्न सक्दछौँ। अरू पार्टी निर्माणका दृष्टिकोणले भन्नुहुन्छ भने अहिले पनि हाम्रो पार्टी जनताको रोजाइको पहिलो पार्टीका रूपमा छ। गएको चुनावमा हामीले सोचेको परिणाम ल्याउन सकेनौँ, परिणामका हिसाबले हामी दोस्रो स्थानमा रह्यौँ, तर जनमतका हिसाबले भन्नुहुन्छ भने हामी नेपालको पहिलो राजनीतिक दलका रूपमा अहिले पनि छौँ। 77 जिल्लामध्ये 44 जिल्लामा हामी समानुपातिकतर्फ पहिलो स्थानमा रह्यौँ। 7 प्रदेशमध्ये 6 प्रदेशमा हामी समानुपातिकतर्फ पहिलो स्थानमा रह्यौँ। हामी पहिलो छौँ अहिले पनि, तर राष्ट्रको आवश्यकताका हिसाबले हामी अझै बलियो हुन सकेका छैनौँ। त्यस अर्थमा मुलुकलाई विकास र समृद्धिको यात्रामा हिँड्न सक्ने बलियो राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा यति बेलाको हाम्रो महत्त्वपूर्ण कार्यभार हो भन्ने कुरालाई आत्मसात गरेर तपाईँले त्यो मान्यताका आधारमा महासङ्घको लागि त्यो भूमिकातर्फ निर्देशित गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा यो महासङ्घ त्यति बेला सबल र सक्षम हुन सक्दछ जति बेला सबै प्रकारका खेल सङ्गठनहरूभित्र यसको प्रभाव विस्तार हुने गर्दछ। तपाईँले बलियो सङ्गठन त बनाउनुभयो, तर साझा खेल सङ्गठनभित्र तपाईँको उपस्थिति कमजोर भयो भने खेल क्षेत्र हाम्रो प्रभाव वा हाम्रो नेतृत्व स्थापित हुँदैन। हाम्रो प्रभाव र हाम्रो नेतृत्व के का माध्यमबाट स्थापित हुन्छ भन्दाखेरि साझा खेल सङ्घहरूका माध्यमबाट। त्यसको नेतृत्वमा स्थापित गर्नका लागि तपाईँले प्रादेशिक तहका खेल सङ्घहरूबाट क्रमशः आफूलाई सुदृढ गर्ने खालको योजना बनाएर चाहिँ सफल हुनुभयो भने बल्ल तपाईँहरूले चाहिँ खेलकुद महासङ्घ समग्र राष्ट्रको खेलकुदको नेतृत्व गर्न सक्ने निर्णायक सङ्गठन बन्यो भनेर चाहिँ गर्वका साथ भन्ने स्थिति बन्दछ भन्ने मलाई लाग्दछ। हुन त तपाईँहरूले विषयगत सङ्घहरू बनाउनु भएको छ, तर त्यो पार्टी सङ्घहरू मात्रै छ। साझा सङ्घहरूमा हाम्रो उपस्थिति अहिले पनि अत्यन्त कमजोर छ। त्यस अर्थमा महासङ्घले के सिकाउनु पर्यो भन्दाखेरि ती साझा खेल सङ्घहरूमा आफ्नो नेतृत्वलाई कसरी स्थापित गर्ने, हरेक नेताहरूलाई तपाईँहरूले जिम्मेवारी तोकेर दिनुहोस्। त्यो खेल सङ्घभित्र नेतृत्व स्थापित गर्न सकियो भने ऊ नेता सफल हो, अन्यथा पदको मात्रै नेता हो, जिम्मेवारीको नेता होइन। जिम्मेवारीको नेता त्यही हो जसले आफूले प्राप्त गरेको जिम्मेवारीलाई सफलतापूर्वक पुरा गर्न सक्दछ। त्यस अर्थमा तपाईँहरू पद एक प्रकारले भन्यो भने पदीय हिसाबले मात्रै नेता हुने कि जिम्मेवारी पुरा गर्ने नेता हुने भन्ने कुरा चाहिँ तपाईँहरूले मलाई लाग्दछ यो बैठकका माध्यमबाट सङ्कल्प गर्नुपर्दछ। अब हामी पदका मात्रै होइन, जिम्मेवारीका हिसाबले सङ्कल्प अवश्य गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तपाईँहरूले चाहिँ महासङ्घलाई कसरी प्रभावकारी बनाउने, स्वाभाविक रूपमा खेल क्षेत्रमा आफ्नो सङ्गठनको भूमिकालाई कसरी विस्तार गर्ने भन्ने विषयमा छलफल गरिकन महत्त्वपूर्ण निष्कर्ष निकाल्ने योजना बनाउनु भएको छ भन्ने कुरा अध्यक्षले बताइराख्नु भएको छ। र मलाई लाग्दछ बैठक औपचारिकताको विषय मात्रै नहोस्, बैठकले समस्या पहिचान गरोस्, समाधानको बाटो पहिल्याओस् र त्यसका आधारमा महासङ्घलाई नेपालको खेल क्षेत्रको विकासको नेतृत्वकर्ताका रूपमा स्थापित गर्ने कुरामा सफलता प्रदान गरोस्। यस शुभ इच्छा र शुभकामनाका साथ तपाईँहरूको बैठकको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु।